Let's start. Free living Platyhelminthes is free living topics is Platyhelminthes. Platyhelminthes. Free living Platyhelminthes is Platyhelminthes. Option number A. Option number A. Taenia. Taenia means tapeworm. Tape जस्तो देखिन्छ, tapeworm. Option number B, Fasciola hepatica. Fasciola hepatica. Fasciola hepatica is liver fluke. Liver fluke. Option number C, Planaria. Planaria also called, these are the commonly एकदमै बढी सोध्ने क्वेसन हो। Planaria also called Dugesia. Dugesia. Option number D. Option number D, all. Answer is, tell me. Free living Platyhelminthes is, answer is Planaria. Taenia belongs to, Taenia कुन क्लासमा पर्छ? This Taenia belongs to Cestoda. You know that Taenia belongs to Cestoda. Cestoda. And liver Fasciola hepatica, liver fluke belongs to Trematoda. What is the meaning of tree? What is the meaning of tree? Tree को meaning के हो? Tree मा के हुन्छ? Trematoda मा tree भनेको के हो त? त्यति भन्दिन न। Tree भनेको रुख हैन। Tree भनेको रुख हैन। रुखमा पात हुन्छ कि हुँदैन? ट्री भनेको रुख, रुख भनेको पात, पात भनेको लिफ लाइक, लिफ पात भनेको फ्ल्याट हुन्छ कि राउन्ड हुन्छ? पात फ्ल्याट हुँदैन। पात राउन्ड भन्नुभयो भने त नेपाली टिचरले झुन्डाइदिन्छ। Flat, this one is leaf like, this one is flattened body, flattened body, flattened. Another one is, यहाँ हेर्नु त, हेर्नु है, यता कनेक्ट हुन मिलेन भने go and try to the live class, live क्लासमा हेर्नु। Another one is Cestoda. Cestoda belongs to, Cestoda भनेको टेप लाइक हो। This one is tape. Tape पनि के हुन्छ? टेप लाइक, टेप पनि फिता हुन्छ नि, फिता फ्ल्याट हुन्छ कि राउन्ड हुन्छ? फ्ल्याट हुन्छ कि राउन्ड हुन्छ? This one is flattened, flat हुन्छ। Another one is, look here, Planaria. Planaria is कुन क्लासमा पर्छ? प्लानेरिया कुन क्लासमा पर्छ? टर्बेलारिया, टर्बेलारिया। सो प्लेटिहेल्मिन्थिसको कतिवटा क्लास हुने रहेछ? क्लास अफ प्लेटिहेल्मिन्थिस भनौँ भने एउटा के रहेछ? सिस्टोडा, एउटा के रहेछ? Trematoda. First one is Cestoda and the one is Trematoda and the one is Turbellaria. Free living भने सोध्यो भने के लगाउने? टेल मी, फ्री लिभिङ भन्यो भने Turbellaria and the one is, यहाँ हेर्नु त, यो टिनिया र फ्यासियोला हेपाटिका, टिनिया र फ्यासियोला हेपाटिका के हुन्छ? हेर्नु है, यो स्लाइडमा एकदमै धेरै कुरा छ। टिनिया र Fasciola hepatica, these are the parasitic. प्यारासाइटिकको चाहिँ पेटभित्र बस्न पर्ने, पेटभित्र हुन्छ यो वर्महरू प्यारासाइटिक। यहाँ हेर्नु त, these are the parasitic. पेटभित्र हुँदा हाम्रो पेटको हाइड्रोक्लोरिक एसिडले यो प्यारासाइटलाई मार्छ कि मार्दैन? यो प्यारासाइटलाई हाइड्रोक्लोरिक एसिडले यो प्यारासाइटलाई मार्छ कि मार्दैन? Tell me. प्यारासाइटलाई मार्छ, रिप्लाई गर्नु है सर्टले। यो प्यारासाइटलाई मर्नबाट बचाउनको लागि यो प्यारासाइटमा के हुनुपर्छ? यो प्यारासाइटमा यसको बाहिरको कभरिङको नाम यहाँ हेर्नु त, सबभन्दा बाहिर यसको बाहिर चाहिँ यो सेगमेन्ट हो। सेगमेन्टको बाहिर के छ? This one is सेगमेन्टको बाहिर this one is epidermis. हेर्नु त, this one is epidermis. यदि यो प्यारासाइटिक हो भने इपिडर्मिसमा के हुनु पर्यो त? यदि यो प्यारासाइटिक हो भने इपिडर्मिसमा के हुनुपर्छ? Outside the epidermis this is covered by the cuticle. योभन्दा बाहिर यो के हुन्छ त? This one is cuticle. हेर्नु है त, यो स्ट्रक्चरको नाम के हो त? This one is cuticle. यो के रहेछ? इपिडर्मिस। त्योभन्दा बाहिर के रहेछ? क्युटिकल। यो केमा हुन्छ? प्यारासाइटिक। यो मध्ये फ्री लिभिङ के रहेछ त? Free living is planaria. Free living, free लिभिङमा epidermis के हुन्छ? This one is प्यारासाइटिकको epidermis. प्यारासाइटिकको इपिडर्मिसमा के हुने रहेछ त? क्युटिकल। प्यारासाइटिकको इपिडर्मिसमा के हुन्छ? क्युटिकल। फ्री लिभिङमा के हुन्छ त? फ्री लिभिङमा टेल मी, फ्री लिभिङको इपिडर्मिसमा के हुन्छ त? यसको बाहिर इपिडर्मिस छ, यसको इपिडर्मिसमा के हुन्छ? This one is ciliated epithelium, cuticle हुँदैन है त। सिलिएटेड इपिडर्मिस प्रेजेन्ट इन भन्ने सोध्यो भने केमा टिक लगाउनुहुन्छ? सिलिएटेड इपिडर्मिस। सिलिएटेड इपिडर्मिस भनौँ भने चाहिँ ल भन्नु त, सिलिएटेड इपिडर्मिस केमा हुने रहेछ त? फ्री लिभिङमा। ओके, now tail. आजदेखि हजुरको दिमागमा कहिले पनि बिर्सिन पाउनुहुन्न। बिर्सिनु भयो भने मिलन सरको नाममा अब के भन्ने, हजुर मेरो स्टुडेन्टै। कतिवटा क्लास is एकदमै इम्पोर्टेन्ट। क्लासलाई कतिवटा पार्टमा क्लासिफाई गर्नुहुन्छ? कतिवटा पार्टमा क्लासिफाई गर्नुहुन्छ? टेल मी, कतिवटा पार्टमा क्लासिफाई गर्ने? कतिवटा क्लासमा? तिनवटा। एउटा के? टर्बेलारिया, अर्को के? ट्रिम्याटोडा, अर्को के? सिस्टोडा। टेप लाइक भनेपछि के भयो? टेप लाइक भनौँ भने, टेप लाइक भनौँ भने त्यसो भने टेपवर्म। यसलाई टेपवर्म भनेको चाहिँ टेप जस्तै हुन्छ। यी नाङ्ले किरा सुन्नु भएको छ नेपालीमा? नाङ्लो जस्तो। What is नाङ्लो थाहा छ? नाङ्लोको मिनिङ थाहा छ? I don't know. अब हजुर नाङ्लो भनेको दुईटा कुरा हुन्छ। सुप्पो एउटा चामल केलाउने नाङ्लो, त्यसको सेप कस्तो हुन्छ? फ्ल्याट हुन्छ। हो, फ्ल्याट हुन्छ कि हुँदैन? अर्को नाम्लो भन्ने हुन्छ। नाम्लो है, भरियाले बोक्दाखेरि I still remember, मलाई चाहिँ गाउँ एकदमै मनपर्छ। I feel like कि म गाउँमा गएर बस्छु, किनकि त्यहाँको life best life. I miss those days, मेरो सानोको दिनहरू। लो क्या भारी बोक्दाखेरि एउटा फिता युज गर्छ मान्छेले, हो? फिता युज गर्छ कि गर्दैन? त्यो फिताको नाम नाम्लो भन्छ कुनै ठाउँमा। नाम्लो, नाङ्लो, this one is flat, नाङ्ले किरा भन्छ नेपाली। टेपवर्म is flat, नाम्लो किरा हो। This one is सिस्टोडामा पर्छ भने अर्को चाहिँ लिफ लाइक चाहिँ लिभर फ्लूको र त्यो त्यसमा के पर्छ त? Leaf like liver fluke, liver fluke केमा पर्छ? Tell me. Flatten liver fluke Trematoda, अर्को चाहिँ केमा पर्नेछ? टर्बेलारिया। यसको इपिडर्मिस हेर्दा क्युटिकलवाला इपिडर्मिस केमा हुन्छ?
क्युटिकलवाला epidermis, can please tell me, क्युटिकलवाला epidermis present in parasitic मोडमा। एउटा क्लासको नाम भन्नु जुन चाहिँ प्लेटीहेल्मिन्थेस, वर्म भन्ने बित्तिकै हामीले प्यारासाइट भन्ने बुझ्छौँ। वर्म भए पनि त्यो चाहिँ फ्री लिभिङ हो, त्यसको नाम के हो? वर्म हो but it is free living. Tell me, worm तर फ्री लिभिङ। ओके, अर्थवर्म। प्लेटीहेल्मिन्थिसवाला वर्म जुन चाहिँ फ्री लिभिङ हुन्छ, प्लेटीहेल्मिन्थिसवालाको कुन क्लास फ्री लिभिङ हुन्छ? टर्बेलारिया। यहाँ हेर्नु त, यो मैले जुन फिगर देखाएको छु नि, this one is figure of tapeworm. Tape जस्तो लामो छ नि, टेप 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 जस्तो छ, this one is tapeworm. Tapeworm यसको माथि टुप्पोमा टाउको छ नि, पछि केही छैन, पछि रिभाइज हुन्छ। यो बाहिरको यो यसलाई के भन्नुहुन्छ? This one is scolex. स्कोलेक्समा आँखा जस्तो छ, यसलाई के भन्नुहुन्छ? This one is suckers. यो आँखा जस्तो देख्नु भएको छ, head is this one is scolex. र स्कोलेक्समा के हुन्छ? सकर। र यसको टुप्पामा जुन रेड कलरले देखाएको छु नि, ओके मैले डिफ्रेन्ट कलरले देखाइदिन्छु यहाँ। कुन कलर मनपर्छ हजुरलाई? I think pink मनपर्छ होला सायद, पिङ्क मनपर्छ हौ। Okay, this one is hooks. Hooks हेर्नु है, यो एकदमै इम्पोर्टेन्ट। हुक्स र सकर दुइटै स्कोलेक्समा कुन चाहिँ स्पेसिसमा हुने रहेछ? यो स्कोलेक्समा हुक्स पनि छ, सकर पनि छ, त्यो केमा हुने रहेछ? टेपवर्ममा। याद गर्नु है त, त्यो केमा हुने रहेछ? टेपवर्ममा हुने रहेछ। सिम्पली एन्ड the one is, यहाँ हेर्नु त, ओके this one is के हो यो? हेर्दा पात पात जस्तो बनाएँ नि मैले। ल हेर्नु न, यो मैले स्टेम बनाइदिएँ, मर्फोलोजी पढाउँदै छैन मैले। यो तलको हेर्दा पात जस्तो भयो, यो स्टेम हो भने यो पात जस्तो भयो, फ्ल्याटेन लिफ लाइक। हेर्नु है, म रङ हो भने भन्नु, म एकदम अल्छी मान्छे, म फाइलमको लागि फेरि हजुरलाई पढाएर मैले पढाउँदिनँ। रङ छ भने प्लिज you can capture, एउटा रङ क्याप्चर गर्नुभयो भने म हजुरलाई चक्लेट दिन्छु। मैले चाहिँ इन्ट्रान्समा पढ्दा मेरो भाइलाई मैले च्यालेन्ज गर्थेँ कि 100वटा क्वेसन सोध, मैले एउटा बिगारेँ भने मैले 50 रुपियाँ दिन्छु भन्थेँ। बिचरा फ्रस्ट्रेट हुन्थ्यो, कहाँबाट कसरी सोध। This one is acetabulum, this one is acetabulum, this one is liver fluke. यो फिगर देखाएको छु नि, this one is liver fluke. यहाँ simply class that is Turbellaria, free living भनेको टर्बेलारिया हो। लिफ लाइक भनौँ भने चाहिँ this one is Trematoda हो, ट्री मिन्स लिफ, र यदि टेप लाइक भनौँ भने सिस्टोडा हो, सिस्टोडामा के पर्छ? टेपवर्म, र ट्रिमाटोडामा के पर्छ? लिभर फ्लुक, र टर्बेलारियामा के पर्छ? प्लानेरिया। प्लानेरियाको अर्को नाम पनि सोध्छ, यो चाहिँ एकदमै सोध्ने क्वेसन हो। प्लानेरियाको अर्को नाम के हो त? And the name of planaria is, can you please tell me? Planaria is Dugesia, एकदमै सोध्छ है त, डुजेसिया। हेडमा that is स्कोलेक्समा के के हुने रहेछ? सकर र हुक्स दुइटै केमा हुन्छ? सकर र हुक्स, सकर एन्ड हुक्स दुइटै चाहिँ केमा हुन्छ? सिस्टोडामा। Now tell me, liver फ्लुकमा चाहिँ हेर्नु त, लिभर फ्लुकमा चाहिँ हुक्स हुने कि नहुने? लिभर फ्लुकमा चाहिँ हुक्स हुन्छ कि हुँदैन? वानली सकर्स। लिभर फ्लुकमा चाहिँ सकर्स मात्रै हुने रहेछ भने लिभर फ्लुकमा वानली सकर्स, तर टेपवर्ममा चाहिँ both suckers and hooks. Function सोध्छ, सकरबारे पछि पढाउँला। लो के सिम्पली वर्म भनेपछि के हो?
वर्मलाई कसरी पढ्नु भएको छ? यो सबै वर्म हो। हामीले दुईटा वर्म पढ्छौँ, दुईटा वर्म। एउटा अर्थवर्म भनेको ट्रु वर्म हो कि फल्स वर्म हो? Earthworm is true worm or false worm? Go and tell me, गएर मलाई भन्नु। वर्मलाई दुईटा, एउटा चाहिँ फ्ल्याट वर्म, फ्ल्याट वर्म, अर्को चाहिँ round worm, round worm. Round worm केमा पर्छ? राउन्ड वर्मको अर्को नाम के हो? And the name of round worm is, tell me, round वर्मको अर्को नाम के रहेछ? राउन्ड वर्म is भन्ने सोध्छ नि त। यी सिम्पल क्वेसन सोध्ने, धेरै स्ट्यान्डर्ड हाइफाई घोक्न पर्दैन फाइलममा। Round worm is Ascariasis. Now tell me, flat worm भन्ने सोध्यो भने के लगाउनु? फ्ल्याट वर्म भन्ने सोध्यो भने can you please tell me? Flat worm भन्यो भने चाहिँ प्लेटिहेल्मिन्थिसको टेप वर्म, प्लेटिहेल्मिन्थिस। हेर्नु है त, प्लेटिहेल्मिन्थिस दुईटा वर्म मध्ये के चाहिँ डिफरेन्स छ त? Platyhelminthes and the one is round worm belongs to the Aschelminthes, this one is Ascariasis, Aschelminthes. यहाँ हेर्नु त, in case of Platyhelminthes body organization के हुन्छ? बडी अर्गनाइजेसन मैले पढाएको छु नि फर्स्टमा, टिस्यु लेभल अफ अर्गनाइजेसन केमा हुने रहेछ? टिसी, टेक केयर भने सम्झिने, टिसी त्यहाँबाट सुरु गर्नु। Tissue level take care, TC, tissue level is C Coelenterata है त। टिसी मलाई के भन्नुहुन्छ? बिचरा थाकेको छु, ड्युटी गरेर आएको छु, नाइट ड्युटी हो, आइसियु नाइट हो। टेक केयर, टीबाट टिस्यु लेभल, सीबाट सिलेन्ट्रेटा। टिस्यु मिलेर के भन्छ? टिस्यु मिलेर के भन्छ? Organ level of organization, organ level of organization. Organ मिलेर के भन्छ? लङ्स मिलो, ट्राकिया मिलो, अर्ग्यान मिलेर सिस्टम भन्छ नि त। त्यही भएर organ system of level of classification is, organ system level of classification in organ system level भनौँ भने चाहिँ that is round worm or Aschelminthes, र बडी अर्गनाइजेसन अर्ग्यान लेभल मात्रै भनौँ भने चाहिँ के रहेछ? Platyhelminthes. Is that clear? यति कुरा याद गर्नु। एनदर वान is, यहाँ हेर्नु त, in this case digestive system incomplete हुन्छ कि कम्प्लिट हुन्छ? एलिमेन्ट्री क्यानल, डाइजेस्टिभ सिस्टमको मुखदेखि anus, mouth to anus, alimentary canal is incomplete in case of Platyhelminthes. That means के एब्सेन्ट हुन्छ प्लेटिहेल्मिन्थिसमा? मुख पनि भयो, एनस पनि भयो, त कम्प्लिट भयो नि त होइन? इन्कम्प्लिट हुनको लागि मुख छ तर एनस छैन। के अजिब हो, कहाँबाट बाहिर जान्छ त यार? खाने जम्मा गर्ने हो? एनस एब्सेन्ट, माउथ छ बट एनस छैन, सबै त्यही माउथबाटै हुन्छ पुरै सबै कुरा, लिने, इन्जेसन, एक्सक्रेसन, इन्जेसन, डेफिकेसन सबै मुखले खान्छ, मुखले फाल्छ। एन्ड the one is यहाँ एलिमेन्ट्री क्यानल के हुन्छ? Alimentary canal, alimentary canal this one is complete. हेर्नु यो एकदमै important note, alimentary canal complete र प्लेटिहेल्मिन्थिसमा एलिमेन्ट्री क्यानल चाहिँ इन्कम्प्लिट रहेछ। एक्सक्रेटरी अर्ग्यान, यहाँ हेर्नु त, excretory organ of Platyhelminthes, excretory organ, can you please tell me?
यो पनि एकदमै popular question. Excretory organ in Platyhelminthes flame cell, don't say general body surface. यति पपुलर क्वेसन हो यो, 100% very very important. Flame cell एकदमै बढी सोध्छ। ल भन्नु त, एक्सक्रेटरी अर्ग्यान अफ प्लेटिहेल्मिन्थिस भन्यो भने के लगाउँदैछ? Excretory organ of Platyhelminthes is flame cell. Flame सेलको अर्को नाम के हो? Excretory organ flame cell, flame cell also call. मैले यहाँ क्वेसन यहाँ तल सोध्दैछु, यहाँ हेर्नु है त। ल लाइन गयो, ब्लू कलर अघि चुज गर्दै थियो। Excretory organ, excretory organ in Platyhelminthes. प्लेटिहेल्मिन्थिसलाई कुन वर्म भन्ने भनेको थियो? ल भन्नु त, प्लेटिहेल्मिन्थिसलाई कुन वर्म भनेर पढाएको छ? राउन्ड वर्म हो, फ्ल्याट वर्म होला नि। Excretory organ option number A solenocyte, solenocyte. Option number B protonephridia, protonephridia. Option number C flame cell, flame cell. Option number D all. Answer is, tell me. Excretory organ, यसको एन्सर के हो? Answer is all. Now tell me, excretory organ in case of Aschelminthes पढ्नु भएको छ? यो पनि एकदमै important question. Renette cell, renette cell or S cell. यसबाट क्वेसन एकदमै बढी सोध्छ है त, एकदमै। वर्मलाई कतिवटा वर्ममा क्लासिफाई गर्नुभएको छ? वर्मलाई कतिवटा टाइपमा क्लासिफाई गर्नुभएको छ? दुईटा, एउटा के रहेछ फ्ल्याट वर्म, अर्को के रहेछ round worm. First one is flat worm and the one is round worm. Flat वर्मको नाम के रहेछ? Flat worm is worm, flat worm, round worm. Flat worm is Platyhelminthes. Round worm भनौँ भने त एस्केलमेन्थिस। र प्लेटिहेल्मिन्थिसमा के हुन्छ? एलिमेन्ट्री क्यानल भनौँ भने प्लेटिहेल्मिन्थिसमा incomplete alimentary canal present in भनेर सोध्यो भने के लगाउँ? Incomplete alimentary canal present in, present in भनौँ भने incomplete alimentary canal present in flat worm. Now tell me, excretory organ of Platyhelminthes भनेर सोध्यो भने के लगाउनुहुन्छ? Excretory organ, excretory organ of Platyhelminthes. Solenocyte, all भनेर हुन्छ र नाम भन्नु न, अल भनिदिएको छ, कति अल्छी हो त। Usually this one is flame cell, protonephridia, solenocyte. यहाँ हेर्नु त, सिम्पली बडी सेगमेन्टेड हुन्छ कि नन सेगमेन्टेड? सेगमेन्टेसन is, यहाँ हेर्नु, true statement regarding the true statement regarding Platyhelminthes. Blind sac of body plan पनि भन्न पाइयो। True statement regarding the Platyhelminthes, Platyhelminthes. Option number A, सिस्टम वाइज जाँदैछु है त। अप्सन नम्बर एमा this one is acoelomates. Option number B, pseudo segmentation is present. Pseudo segmentation, normally segmentation हुँदैन, pseudo segmentation present. Option number C, triploblastic, triploblastic. Option number D, all are true statement. All are true. Answer is. Now tell me, acoelomate means coelom के हुन्छ? Coelom, coelom के हुन्छ? Coelom is absent. Pseudo segmentation कहाँ कहाँ हुन्छ त? युजुअली के हो? युजुअली सेगमेन्टेसन हो कि अनसेगमेन्टेड हो? युजुअली सेगमेन्टेसन के हुन्छ? सेगमेन्टेसन एब्सेन्ट हुन्छ। हेर्नु त, युजुअली सेगमेन्टेसन एब्सेन्ट छ, तर यहाँ के हुन्छ? स्युडो सेगमेन्टेसन प्रेजेन्ट इन भन्नु भने चाहिँ Turbellaria and Trematoda. Turbellaria usually प्यारासाइटिकमा चाहिँ सेगमेन्टेसन हुँदैन, त्यो बुझ्नु है त। टर्बेलारिया ट्रिमेटोडा युजुअली चाहिँ प्यारासाइटिक मोडहरूमा चाहिँ सेगमेन्टेसन हुँदैन। Why it is triploblastic? किन ट्रिप्लोब्लास्टिक भनेको? Why it is triploblastic? तीनवटा germ layer, ectoderm, mesoderm, endoderm, endoderm, तीनवटै जर्म लेयरबाट बन्नेलाई त्यही भएर यसलाई के भने त this one triploblastic. Now tell me, diploblastic कहाँसम्म हुन्छ? डिप्लोब्लास्टिक पढ्नु भएको छ? सिलेन्ट्रेटा, सिलेन्ट्रेटासम्म डिप्लोब्लास्टिक। हेर्नु है त, सिलेन्ट्रेटासम्म सिम्पली सम्म डिप्लोब्लास्टिक। प्लेटिहेल्मिन्थिस पछि सबै प्लेटिहेल्मिन्थिसदेखि हेल्मिन्थिसदेखि के रहेछ? देखि ट्रिप्लोब्लास्टिक। नेपाली ह्यान्डराइटिङ कस्तो छ? टेन सिलेन्ट्रेटासम्म डिप्लोब्लास्टिक र प्लेटिहेल्मिन्थिसबाट देखि this one is triploblastic. यहाँ हेर्नु त, एकदमै इम्पोर्टेन्ट हो है त, एकदमै। इन केस अफ नेपाली अक्षर कस्तो छ भन्दा अक्षर जस्तो छ, के भन्छ ल क्या? कुन कुन सिस्टम एब्सेन्ट हुन्छ त प्लेटिहेल्मिन्थिसमा? प्यारासाइटिकमा, प्लेटिहेल्मिन्थिसमा प्यारासाइटिक भनेको हजुरको पेटभित्र बसेको छ, हजुरको बाउलभित्र बसेको छ, हजुरको आन्द्राभित्र बसेको छ वर्महरू। यो त सिधै आन्द्राभित्र जाने हो, कि त एनिमलको आन्द्राभित्र हुन्छ, कि त सिप, काउ, बफालो, भैँसी कि मान्छेको आन्द्राभित्र जाने हो। यो बाहिर बस्दै प्यारासाइटिक हो। अब यसरी रेस्पिरेसन गर्ने कि नगर्ने? रेस्पिरेसन गर्ने कि नगर्ने? Respiratory system is absent. Respiratory and circulatory system absent. त्यही भएर यो केबाट हुन्छ त? Respiration, respiratory system, circulatory system एब्सेन्ट र रेस्पिरेटरी सिस्टम, सर्कुलेटरी सिस्टम के को थ्रुबाट गर्छ त? Respiration by general body surface. GBS भनेको जेनरल बडी सर्फेस याद गर्नु। एन्ड the one is यसलाई कतिवटा पार्टमा क्लासिफाई गरेको छ ल हेर्नु त। क्लासिफिकेसन भनौँ भने क्लास हेर्नु त, पार्ट भन्दा पनि क्लास हो है। I am using part, this one is class. एकदमै इम्पोर्टेन्ट छ। कतिवटा क्लासमा क्लासिफाई गरेको छ? मैले कति देख्ने देखाएको छु, कतिको देखाएको छैन, तर सकेसम्म धेरैको देखाएको छु। एउटा के रहेछ? टर्बेलारिया। यो च्यालेन्ज हो है त, कपी गर्न सक्नुहुन्छ सबै? हेरौँ हजुरको ब्रेन कतिको छ। टर्बेलारिया, अर्को ट्रिम्याटोडा, अर्को के रहेछ? सिस्टोडा। सिस्टोडा हेर्नु त, फ्री लिभिङ भने सोध्यो भने के लगाऊ? फ्री लिभिङ अथवा शरीरभन्दा बाहिर हुन्छ, प्यारासाइटिक भयो भने पनि शरीरभन्दा बाहिर, त्यही भएर इक्टो प्यारासाइट। कहिलेकाहीँ इक्टो भनेको बाहिर, शरीरभन्दा बाहिर। ट्रिम्याटोडा के हुन्छ? इक्टो प्यारासाइट एन्ड इन्डो प्यारासाइट, शरीरभन्दा बाहिर पनि बस्न सक्छ, त्यही भएर इक्टो प्यारासाइट, शरीरभित्र पनि बस्न सक्छ, त्यही भएर इन्डो प्यारासाइट, दुइटैमा बस्छ। हेर्नु है त, एउटा याद गर्नु नाङ्ले किरा, भैँसी याद गर्नु, भैँसीभित्र मात्रै बस्छ भने इन्डो प्यारासाइट, भैँसीभन्दा बाहिर पनि बाँच्छ भने, मान्छेभन्दा बाहिर पनि बाँच्छ भने इक्टो प्यारासाइट। त्यही भएर ट्रिम्याटोडा भनेको लिभर फ्लुक के हुन्छ त भन्दा इक्टो र इन्डो दुइटै हुन्छ भनेको ट्रिम्याटोडा क्लासको कुनै इक्टो इन्डो हुन्छ भने टर्बेलारिया भनेको फ्री लिभिङ कि त इक्टो प्यारासाइट बाहिर नै हुन्छ, भित्र चाहिँ हुँदैन, एनिमलको भित्र चाहिँ हुँदैन। Cestoda is exclusively endoparasite. यो फर्स्टवाला क्लियर भयो। सिस्टोडा नाङ्ले किरा चाहिँ भित्र मात्रै बस्छ, इन्डोप्यारासाइट। बुझ्दै हुनुहुन्छ यो? हेर्नु है, टर्बेलारिया के रहेछ? फ्री लिभिङ, कहिलेकाहीँ इक्टो प्यारासाइट, ट्रिम्याटोडा बिचमा छ त्यही भएर इक्टो र इन्डो, र सिस्टोडा लास्टमा छ त्यही भएर इन्डो प्यारासाइट। यहाँ हेर्नु त, सिन्साइटियल इपिडर्मिस प्रेजेन्ट इन, यो फ्री लिभिङ हो कि? सिन्साइटियल भनेको फ्युज भएको इपिडर्मिस। इपिडर्मिस के रहेछ? फ्री लिभिङ भनेको कसैमा डिपेन्ड नहुने। हजुर के हो? फ्री लिभिङ भनेको कसैलाई हार्म नगर्ने के, जस्तै बाँच्नको लागि अरूमा बस्नै पर्ने हुन्छ र मान्छे बाँच्नको लागि अरूको शरीरभित्र अरूमा गएर बस्नुपर्छ र, त्यही भएर पर्दैन नि त्यो फ्री लिभिङ। फ्री लिभिङमा इपिडर्मिस के हुन्छ? सिन्साइटियल। सिन्साइटियलको मिनिङ के हो? सिन्साइटियल, सिन्साइटियल भनेको fuse epidermis and ciliated epidermis. यहाँ इपिडर्मिस के हुन्छ ट्रिम्याटोडामा? सिलिया र सिन्साइटियल हुने कि नहुने? हामी प्यारासाइटिक होइन, हामी इम्ब्रायो हुँदासम्म चाहिँ प्यारासाइटिक हो, बुझ्नुभयो? हामी इम्ब्रायो हुँदा कसको भित्र छौँ? ह्युमन इम्ब्रायो is भन्ने सोध्छ नि। इम्ब्रायो हुँदासम्म हामी आमाको पेटभित्र हुन्छौँ कि हुँदैनौँ? बुझ्दै हुनुहुन्छ? आमाको पेटभित्र हुन्छ र आमा बिना पोसिबल छैन, त्यही भएर हामी प्यारासाइटिक हो। ह्युमन इम्ब्रायो भन्यो भने चाहिँ प्यारासाइटिक हो। यहाँ चाहिँ सिलिया र सिन्साइटियल इपिडर्मिस, बुझ्नु भएको छ नि? यो एकदमै popular question. Mammalian embryo is भने सोध्यो भने प्यारासाइटिक लगाउनुहुन्छ कि फ्री लिभिङ सोध्छ question. Mammalian embryo is parasitic. यहाँ हेर्नु त, भनेपछि यो प्यारासाइटिक मोड ट्रिम्याटोडामा सिलिया सिन्साइटियल एपिडर्मिस एब्सेन्ट छ, तर यहाँ क्युटिकल के हुन्छ? Cuticle is present, cuticle is present. And the one is यहाँ पनि के हुन्छ? Cilia epidermis present, only cuticle absent, cuticle is present. Parasitic mode चाहिँ केले इन्डिकेट गर्ने रहेछ? केले इन्डिकेट गर्ने? क्युटिकल अन इन इपिडर्मिस। इपिडर्मिसमा क्युटिकल भयो भने चाहिँ त्यो चाहिँ प्यारासाइटिक रहेछ। अब फ्री लिभिङमा हुक चुस्नको लागि हुक्स र सकर चाहियो कि चाहिएन? चुस्ने काम गर्दैन free living. Hooks and sucker, and sucker absent, sucker absent. क्युटिकलको काम के हो भनेर डाइजेस्टिभ जुसबाट बचाउँछ। पेटभित्र बस्दा अघि भनेको होइन, पेटभित्रको बस्दाखेरि जुसहरूले त्यसलाई मार्दिन सक्छ, त्यसबाट बचाउँछ। ओके, now tell me, ट्रिम्याटोडामा के हुन्छ? ट्रिम्याटोडामा है सकर्स छ, सकर्स प्रेजेन्ट, बट हुक्स के हुन्छ? Hooks absent. Now tell me, सिस्टोडामा के हुन्छ? सिस्टोडामा both hooks and sucker, hooks and sucker present. Now tell me, एउटा क्लासिफिकेसन के को बेसिसमा गर्नु भएको छ? This one is, यो क्लासिफिकेसन केलाई भन्ने? This one is mode of life, free living छ कि मोड अफ लाइफको अनुसार क्लासिफाई गरेको छ। First classification mode of life free living हो कि प्यारासाइटिक हो, इन्डो इक्टो, याद गर्नु। सेकेन्ड चाहिँ इपिडर्मिसको बेसिसमा क्लासिफाई गरेको छ। थर्ड भनेको हुक्स एन्ड सकरको बेसिसमा, हुक्स एन्ड सकर। फोर्थ भनेको एलिमेन्ट्री क्यानलको बेसिसमा, एलिमेन्ट्री क्यानल। ल हेर्नु त, alimentary canal or digestive system के हुन्छ यहाँ? Digestive system present but incomplete. Digestive system present हुन्छ तर इन्कम्प्लिट हुन्छ। Now tell me, यहाँ डाइजेस्टिभ सिस्टम वेल डेभलप, यहाँ पनि के हुन्छ? प्रेजेन्ट। डाइजेस्टिभ सिस्टम के हुन्छ? प्रेजेन्ट प्लस एन्टी भनेको present but incomplete, but incomplete. तर सिस्टोडामा के हुन्छ? Can you please tell me? सिस्टोडामा digestive system के हुन्छ? Absent. Digestive system is absent, system absent. नेक्स्टमा जानु, इक्जाम्पलको नाम के हो? टर्बेलारियाको example planaria. Planaria free living हो कि के हो? प्लानेरिया भनेको फ्री लिभिङ हो कि के हो? Can you please tell me? Free living. And the one is Bipalium. धेरै याद नगर्नु, बाइप्यालियम यति इक्जाम्पल याद गर्नु। प्लानेरिया, बाइप्यालियम। यसको इक्जाम्पल के हो? Can you please tell me? Fasciola hepatica. Fasciola hepatica is भन्ने सोध्छ, के लगाऊ? फ्यासियोला हेपाटिका। यसको अर्को नाम के हो? Liver fluke. Liver fluke एकदमै इम्पोर्टेन्ट छ है, यो इक्जाम्पलबाट सोध्छ। यसको ब्लड फ्लुकको नाम के हो भन्ने सोध्छ। ब्लड फ्लुकको नाम अर्को हेर्नु त, यो एकदमै सोध्ने क्वेसन है, Schistosoma, Schistosomia, this one is blood fluke. अरू धेरै फ्लुक छ, अरू पछि क्वेसन गर्दा आउला, यति कुरा याद गर्नु। Fasciola hepatica liver fluke, Schistosomia blood fluke. अर्को चाहिँ यहाँ इक्जाम्पल हेर्नु, this one is Taenia, Taenia saginata भनेको कुन वर्म हो? टेनिया सेजिनाटा बिफ वर्म, गाईमा हुन्छ, भैँसीमा नि हुन्छ है त। Beef buffalo, beef buffalo, beef worm. And the one pork tapeworm, beef tapeworm भनौँ भने चाहिँ बिफ वर्म होइन, बिफ टेपवर्म भनेर याद गर्नु, टेपवर्म। अर्को पर्क टेपवर्म भनेको टिनिया सोलियम, टिनिया सोलियम भनेको चाहिँ पर्क टेपवर्म। यो एकदमै सोध्छ है त। यहाँ हेर्नु त, सिम्पली कतिवटा क्लासमा क्लासिफाई गर्नुभयो, अरू बाँकी म क्लासबाट नेक्स्ट क्लासमा म इक्जाम्पलबाट बुझाउँछु, यति चाहिँ याद गर्नु। कतिवटा क्लासमा क्लासिफाई गर्ने? तिनवटा। एउटा के रहेछ? टर्बेलारिया, ऱ्यापिड फायर आउनु है। अर्को के रहेछ? ट्रिमाटोडा। अर्को के रहेछ? सिस्टोडा। फ्री लिभिङ भनौँ भने के रहेछ? टर्बेलारिया। कहिलेकाहीँ इक्टोप्यारासाइट हुन्छ, युजुअली फ्री लिभिङ। ट्रिमाटोडा भनेको इक्टोप्यारासाइट पनि हुने रहेछ, इन्डोप्यारासाइट पनि, तर सिस्टोडा भनेको endoparasite, Cestoda endoparasite, don't forget this one. यो मोड अफ लाइफ अनुसार यो। अर्को क्लासिफिकेसन के अनुसार रहेछ? इपिडर्मिस अनुसार। इपिडर्मिस फ्री लिभिङमा के हुन्छ? सिन्साइटियल र सिलिएटेड। प्यारासाइटिकमा इपिडर्मिस विथ क्युटिकल, त्यही भएर यहाँ पनि के छ? क्युटिकल प्रेजेन्ट छ। क्युटिकल प्रेजेन्ट हुनु भनेको के हो त? प्यारासाइटिक मोड डाइजेसन हुनबाट बचाउँछ पेटमा। नर्मली टर्बेलारियामा हुक एन्ड सकर्स के हुन्छ? एब्सेन्ट हुन्छ। ट्रिमाटोडामा हुक्स एन्ड सकर्स के हुन्छ? सकर प्रेजेन्ट हुन्छ र तर हुक्स चाहिँ एब्सेन्ट हुन्छ। सिस्टोडामा दुइटै प्रेजेन्ट हुन्छ। डाइजेस्टिभ सिस्टम र एलिमेन्ट्री क्यानल प्रेजेन्ट हुन्छ तर इन्कम्प्लिट हुन्छ टर्बेलारियामा। ट्रिमाटोडामा नि त्यही हो तर सिस्टोडामा एब्सेन्ट हुन्छ। Free living by Planaria Bipalium. ट्रिमाटोडामा liver fluke भनौँ भने चाहिँ Fasciola hepatica belongs to Trematoda. Fluke भनेको चाहिँ हेर्नु है त, फ्लुक भनेको चाहिँ ट्रिमाटोडामा पर्छ। Fluke belongs to Trematoda, tapeworm belongs to Cestoda. Blood fluke भनौँ भने सिस्टोसोमिया र लिभर फ्लुक भनौँ भने फ्यासियोला। हेर्नु त, फ्यासियोला, सिस्टोसोमिया। टेनिया स्याजिनेटा भनौँ भने बिफ टेपवर्म काउमा हुन्छ, बफेलोमा नि यही हो। र टेनिया सोलियम भनौँ भने चाहिँ, टेनिया सोलियम भनौँ भने चाहिँ यो केमा हुन्छ त? Taenia solium present in pork tapeworm. What is difference between the Taenia versus Taenia? Taenia. It's your homework. घरमा गएर पढेर आऊ। And the question is Platyhelminthes. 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 Option number A, acoelomate. Option number B, pseudocoelomate. Pseudocoelomate. Option number C, with true coelom, coelomate. True coelom present भयो भने के भन्ने त्यसलाई? Option number D, none. Answer is, ल भन्नु त, सिजोसिल। असिलोमेट भन्यो भने सिलोम नहुने प्लेटिहेल्मिन्थिस। फल्स सिलोम कहाँ हुन्छ?
False coelom, false coelom present in, tell me कहाँ हुन्छ false coelom? Aschelminthes, Aschelminthes. Schizocoel or true coelom चाहिँ कहाँबाट प्रेजेन्ट हुने रहेछ? एनेलिडा, एनेलिडा। यति कुरा याद गर्नु। यहाँ यति ह्युज क्वेसन छ कि सबै पास्ट क्वेसन, यसलाई स्क्रिनसट गर्नु, मजाले घरमा गएर पढ्नु। बुझ्नु भएको छ नि? आजलाई यति नै। सबैमा सर्कुलेसन हुनैपर्छ भन्ने हुँदैन कि रगत बिनाका हुँदैनन्, कुनै लिम्फबाट हुन्छ, सर्कुलेसन बिना हुन्छ भन्ने हुनैपर्छ भन्ने हुँदैन है त। स्क्रिनसट गर्नुभयो यो स्लाइड, फर्स्ट स्क्रिनसट भयो। स्युडो सेगमेन्टेसन भनेको अगाडिको दुईटा के, सिस्टोडामा चाहिँ ट्रु सेगमेन्टेसनै हुन्छ। हेर्नु अगाडिको दुईटा टर्बेलारिया र ट्रिमाटोडामा चाहिँ स्युडो सेगमेन्टेसन हुन्छ। स्युडो सेगमेन्टेसन बडी मेटामेरिकल्ली सेगमेन्टेड हुँदैन युजुअली। म्यामेलियन इम्ब्रायो फ्री लिभिङ होइन, प्यारासाइटिक हुन्छ। त्यत्रो भने आमामा चुस्दैन, आमाको र सबै खाने होइन, सबै चुसेर बस्छ नि त आमाको, त्यही भएर parasitic. Slide number 2 screenshot गर्नु। स्लाइड नम्बर 2 नकेर्नु है, नकेर्नु, टच भयो। स्लाइड नम्बर 2 फ्री लिभिङमा पनि जेनरल बडी सर्फेसबाटै। स्लाइड नम्बर 3 यो पनि स्क्रिनसट गर्नु। स्लाइड नम्बर 4 यो पनि स्क्रिनसट गर्नु। स्लाइड नम्बर 5 यो पनि स्क्रिनसट गर्नु। बुझ्नु भएको छ? बुझ्नु भएको छ कि छैन? टेल मी। हेर्नु है, यति चाहिँ मजाले सुत्ने बेलामा पुरै मकअप गरेर सुत्ने। ओके, बुझ्नु भएको छ नि? सर्कुलेटरी सिस्टम एब्सेन्ट हुन्छ प्लेटिहेल्मिन्थेसमा, पढाएको होइन। यहाँ दुईटा यो पोइन्ट के हो? Respiratory and circulatory system minus भनेको एब्सेन्ट हो यो। Digestive system completely absent in भन्यो भने के लगाऊ? ओके, आज चाहिँ मैले यतिमै सकाइदिएर मैले भोलि नेक्स्ट डे सुरुमा क्लास लिन्छु क्वेसन। एकचोटि फेरि रेकर्डेड भिडियो हालिदिन्छु, लाइभमा फेरि एकचोटि हेर्नु। Thank you.